नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले आइक्यू सम्बन्धी भाग लिएर आएका छौँ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला। आज लोकसेवा उपयोगी आइक्यू सेट लिएर आएका छौँ। शाखा अधिकृत नासु र अधिकृत खरिदारलाई सहयोग गर्छ भन्ने आशा लिएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न एकमा रहेको छ, एकजना व्यक्ति कुनै निश्चित दूरी 8 किलोमिटर प्रति घण्टाको दरले गतिले जान्छ र 6 किलोमिटर प्रति घण्टाको गतिमा फर्कन्छ भने उसको औसत गति कति होला? यसको सल्युसन यस्तो प्रकार रहेको छ। यहाँ व्यक्तिको सुरु गति S1 वा A बराबर 8 किलोमिटर प्रति घण्टा रहेको छ। त्यसैले व्यक्तिको अन्तिम समयको गति वा S2 वा B equal to B पनि लेख्न सक्नुहुन्छ। यहाँ 6 किलोमिटर प्रति घण्टा रहेको छ। त्यसकारण औसत गति भनेको 2 into A plus B, sorry 2 into A B, 2 into A into B by A plus B हुन्छ। अर्थात् 2 into S1 equal into S2 by S1 plus S2 हुन्छ। सुरु गति प्लस अन्तिम गति तल सुरुमा चाहिँ सुरु गति र अन्तिम गतिलाई 2ले गुणा गर्ने। यसो गर्दा 2 इन्टु 8 इन्टु 6 बाई 8 प्लस 6 अर्थात् 86, सरी यहाँ गल्ती भएछ, 86 इन्टु 14 हुन्छ, 96 इन्टु 14 हुन्छ र 96लाई 7ले भाग गर्दा कति आउँछ त 6.85 किलोमिटर प्रति घन्टा रहन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, एउटा चोरले 12 बजे एउटा कार चोरेर 60 मिनट प्रति घन्टाको दरले भाग्दछ र 3 बजे प्रहरीले उसको पिछा सुरु गर्दछ 80 किलोमिटर प्रति घन्टाको दरले भने त्यो चोर कति बजे पक्राउ पर्छ? सोल्युसन यस प्रकार रहेछ। चोरी भएको समय 12 बजे टी बराबर प्रहरीको पछि लागेको समय 3 बजे, समयको अन्तर
15 माइनस 12 गर्दा चाहिँ 3 घन्टा हुन्छ, अर्थात् 15 भनेको 3 बज्यो, 3 माइनस 3 घन्टा रहन्छ।
चोरको गति स्पिड कति छ 60 किलोमिटर प्रति घन्टा। त्यसै गरी प्रहरीको स्पिड 80 किलोमिटर प्रति घन्टा रहेको छ। दुवै बिचको फरक 20 किलोमिटर प्रति घन्टा रहेको छ। चोरले पार गरेको दूरी 60 इन्टु 3 किलोमिटर हुँदाखेरि 180 किलोमिटर। आवश्यक समय प्रहरीलाई 20 किलोमिटर प्रति घन्टा छिटो कुदेको हुनाले कति समय लाग्छ भन्दा 20ले 180लाई डिभाइड गर्दा 9 घन्टा समय लाग्छ। अर्थात् 12 बजे चोरी भएको भने 12 प्लस 9 गर्दा कति बजे त 9 बजे चोरी पत्ता लाग्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला र छेउमा रहेको बेल बटन क्लिक गर्न भने नबिर्सिनु होला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला। यति भन्दै आजको विषय प्रसारणबाट बिदा हुन्छु। हस्त, धन्यवाद।